महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। सत्तारूढ गठबन्धनमा खटपट, रवि लामिछानेबारे ठुलो खबर, गमका कुमार थापामाथि आक्रमण, यसबारेमा जानकारी आजको महत्त्वपूर्ण अपडेटमा। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। रासायनिक मलको चर्को अभाव भइरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार दुई सरकारवाला मन्त्रीसहित रासायनिक मल प्रदायक निकायसँग छलफल गरेका छन्। छलफलमा कृषि मन्त्री रामनाथ अधिकारी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, कृषि सामग्री कम्पनी, नेपाल आयल निगम र साल्ट ट्रेडिङ कर्पोरेसनका पदाधिकारी सहभागी भएका थिए। छलफललाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने, किसानलाई चाहिएको समयमा पर्याप्त मल उपलब्ध गराउने तपाईहरूको जिम्मेवारी हो। तपाईहरूले समयमा चाहिएको परिणाममा मल उपलब्ध नगराउँदा जनताबाट हामी प्रधानमन्त्री र मन्त्रीहरूले गाली खानुपर्ने हो र यो तरिका ठिक भएन। जुन निकायले जे कुराको जिम्मेवारी लिनुभएको छ त्यो जिम्मेवारी इमान्दारितापूर्वक लागू हुनुपर्दछ। मल आपूर्ति गर्ने कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनका पदाधिकारीलाई सङ्केत गर्दै उनले यस्तो प्रश्न गरेका थिए। प्रधानमन्त्री ओलीले मल आपूर्ति गर्ने जिम्मेवारी लिएका ती दुवै निकायले जनतालाई चाहिएको परिणाममा समयमा उपलब्ध गराउन युद्ध स्तरमा काम गर्न समेत निर्देशन दिएका थिए। कृषि र उद्योग मन्त्री सहित आबद्ध सम्बन्ध अधिकारीसँग छलफलपछि प्रधानमन्त्री केपी शर्मा ओलीबाट 3 दिनभित्र सम्पादन गर्ने गरी 3 बुँदे निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उनले रासायनिक मलको आपूर्ति व्यवस्था चुस्त दुरुस्त गराउन, नयाँ ढाँचा सहितको ठोस योजना ल्याउन, कम्पोस्ट र अर्ग्यानिक मलको उत्पादन र प्रयोजनका लागि राष्ट्रिय अभियान सञ्चालन तथा यसमा अनुदान नीतिको प्रस्ताव ल्याउन र माटोको उर्वरता बचाउने खालको रासायनिक मल कारखाना नेपालमै खोल्न अध्ययनको खाका ल्याउन निर्देशन समेत दिएका छन्। दर्शक महानुभाव, मुकुल ढकाल जो चिकित्सक पनि हुन्, रवि लामिछानेको सङ्गतमा आएपछि नेता बने। रविले विश्वास गरेर उनलाई महामन्त्री बनाएर सम्भवतः महामन्त्रीको काम सङ्गठन चलाउने नै हो, तर मुकुलमा यति दम्म बढ्यो कि होटी ट्याउले संसार थामेको भ्रम पाले झैँ आफूले रासपा धानेको र आफू नरहेको रासपा नरहने भ्रममा रहे। यही दम्म र भ्रमका कारण रासपाबाट निष्कासनमा परेका मुकुल ढकाल बेला बेला पार्टीसँग किचकिच गरिरहन्थे। पछिल्लो पटक निर्वाचन आयोगले विवरण अद्यावधिकमा गरेको लापरवाहीका कारण उनी बलियो देखिए जस्तो भए आफूलाई पहिले झैँ महामन्त्रीको जिम्मेवारीमा काम गर्न दिनुपर्ने भन्दै सर्वोच्च अदालत पुगेका थिए। उनलाई विश्वास थियो अदालतले पुनर्बहाली गरिदिन्छ र रवि सहित रासपा नेताहरूमा भय थियो नेकपा बिउता चाहिँ अदालतले मुकुललाई पुनर्बहाली गरिदिन्छ कि। तर सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको हिजो मंगलबारको इजलासले रवि लामिछानेमाथि रिटमाथि अन्तिम सुनवाई गर्दै मुकुल ढकालको माग दाबी पुग्न नसक्ने भन्दै त्यसलाई जारी गर्न अस्वीकार गरिसके मुकुलको सपना चकनाचुर भएको छ र संवैधानिक रूपमा रासपाबाट निष्कासनमा परेपछि उनीमाथि रासपा राजनीतिमा ब्रेक समेत लागेको छ। मुकुललाई रासपाले गत वर्ष साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो र तर निर्णय अद्यावधिक नभएको भन्दै निर्वाचन आयोगको अभिलेखलाई आधार मानी आफू नै महामन्त्री भएकाले त्यस अनुसार पार्टीले जिम्मेवारी दिनुपर्ने जिकिरका साथ ढकाल सर्वोच्च अदालत पुगेका थिए। गत असार 11मा उनले आफूलाई निकाल्ने पार्टीको निर्णय विरुद्ध दायर गरेको रिटमाथि लगातार दोस्रो दिनको सुनाइपछि सर्वोच्चले मंगलबार रिट खारेज हुने निर्णय गरेको थियो। मुकुल र रासपाको विवाद मुख्यतः उनले तयार पारेको समीक्षा प्रतिवेदन र त्यसको प्रस्तुति र पार्टी अनुशासनसँग जोडिएको छ। ढकालले 2081 जेठ 6 गतेदेखि करिब एक महिना लामो देशव्यापी समीक्षा यात्रा गरी 32 पृष्ठको प्रतिवेदन तयार पारेका थिए। यसमा उनले रासपाको जनमत खस्किएको, पार्टीले पुराना दलहरूसँग सम्झौता गरेको, मन्त्री र सांसदहरूको भूमिका कमजोर भएको र स्वतन्त्र उम्मेदवारहरूसँग सहकार्य गर्नुपर्ने सुझाव दिएका थिए। उनले पार्टीको अवस्था सुधार नगरे 2084 को निर्वाचनमा राष्ट्रिय पार्टीको हैसियत गुम्ने र विवेकशील पार्टी जस्तो अवस्थामा पुग्ने चेतावनी दिए। यो प्रतिवेदनलाई लिएर सभापति रवि लामिछाने सहित पार्टी नेतृत्व रुष्ट भयो। ढकालले प्रतिवेदन सञ्चार माध्यममा सार्वजनिक गर्नुपर्ने माग राखे, जुन पार्टीले ठाडै अस्वीकार गर्यो। ढकालले केन्द्रीय समिति बैठकमा प्रतिवेदन प्रस्तुत गर्दा लाइभ प्रसारणको माग गरे, जुन बहुमत केन्द्रीय सदस्यले अस्वीकार गर्यो। उनले बैठकमा अनुशासनहीन अराजक नीति र अभद्र व्यवहार गरेको भन्दै उनलाई निष्कासन गरे।
दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भेटेका छन्। सहकारी ठगीमा मुछिएका भैरवा कारागारमा रहेका लामिछानेलाई राजेन्द्र प्रसाद लिग्देलले मंगलबार दोस्रो पटक भेटेका हुन्। भेटमा सामान्य कुराकानी र राष्ट्रिय राजनीतिका विषयमा कुराकानी भएको लिग्देलले बताएका छन्। राजेन्द्र प्रसाद लिग्देलले लामिछानेलाई उनले रोजेको कारागारमै राख्न आग्रह समेत गरेका छन्। लिग्देलले देशको एउटा महत्त्वपूर्ण पार्टीको सभापतिलाई थुनामा राख्दा सामान्यतया आफूले रोजेको कारागारमा बस्न दिनुपर्ने न्यूनतम सुविधाबाट पनि सरकारले वञ्चित गरेको देख्दा दुःख लागेको उनले फेसबुकमा लेखेका छन्। उनले भैरवा कारागार सुविधा र सुरक्षा दुवै दृष्टिकोणले अनुपयुक्त रहेको उनको भनाइ छ। साथै उनले गृहमन्त्री रमेश लेखकलाई काठमाडौँ सार्न आग्रह समेत गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 84 पछि पनि काङ्ग्रेस एमालेकै सरकार बन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। प्रधानमन्त्री केपी शर्मा ओलीले 2084 को चुनावपछि पनि नेकपा एमाले र नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्ने दावी गरेका छन्। चुनाव आउन 2.5 वर्ष बाँकी छँदै उनले यस्तो भविष्यवाणी गरेका हुन्। अरू कुनै पार्टीको नेतृत्व सरकारमा बन्ने सम्भावना नरहेको जिकिर गर्दै प्रधानमन्त्री ओलीले यस्तो कुरा नसोच्न आग्रह समेत गरे। काङ्ग्रेस र एमाले बहुमत ल्याउन नसके अहिले जस्तै गठबन्धन गर्ने तर टालाटुली बटुली गरेर सरकार बनाउने काममा नलाग्ने उनको दावी छ। भन्नुभयो, यो सरकार 84 को पुससम्म जान्छ, त्यसपछि तपाईहरू यो नठान्नुहोस् कि कोही अर्को, तपाईहरूलाई अहिले नै भनिदिन्छु कि एमाले बनाउँछ, एमाले बनाएन भने काङ्ग्रेसले बनाउँछ, काङ्ग्रेसले बनाएन भने एमाले काङ्ग्रेसले बनाउँछ। यो तीनवटा बाहेक अरू हुनेवाला छैन, विकल्प छैन। प्रधानमन्त्री ओलीले वर्तमान सरकार स्थिर सरकार भएको भन्दै ढुक्क भएर काम गर्न आग्रह पनि गरेका छन्। केही मन्त्री फेरिँदैमा सरकार नै फेरिने नहुने तर्क गरेका छन्। तपाईहरू ढुक्कले काम गर्न सक्नुहुन्छ। पहिला कति बेला सरकार जाला, कहिले सरकार जाला आदि इत्यादिको समस्या हुन्थ्यो। अहिले त्यो समस्या छैन। अहिले सरकार फेरिने भनेको प्रधानमन्त्री मात्र एउटा फेरिन्छ, अरू मन्त्री फेरिएको भनेको कुरालाई सरकार फेरिएको भनिँदैन। आफूलाई केही मानिसले काङ्ग्रेसभित्र ठूलो समस्या आएको र संसदीय दलको नेता फेर्न 12 जनाको अभाव रहेकाले उक्त संख्या पुर्याएर सरकार ढाल्ने षड्यन्त्र भइरहेको भनेर सुनाउन आएको समेत उल्लेख गरेका छन्। आज बिहान आएर मात्रै मलाई एकजनाले भन्यो, नेपाली काङ्ग्रेसभित्र एकदम ठुलो समस्या हुने भयो, दलको नेता फेर्न 12 जना पुगेको छैन, 12 जना पुर्याएर ढाल्ने भए भनेर सुनिएको थियो। प्रधानमन्त्री ओलीले अगाडि भने, यो कथा कति सुन्नु, कान पाटिसक्यो, यो कथा हो, यो कथा अर्को संस्करणमा भएर आइरहन्छ, बोल्ने पात्र फेरिन्छ तर संशोधन केही हुँदैन। यो सरकार स्थिर सरकार हो। त्यसैले 84 पछि पनि कसैले चाहिँ सरकार चलाउँछु भनेर सोचेको छ भने त्यो काङ्ग्रेस एमाले बाहेक अरूको सम्भव छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। मनसुनको न्यून चापी रेखा तराई क्षेत्रमा अवस्थित हुँदा देशभर मनसुन फेरि सक्रिय भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आगामी 24 घण्टा देशका अधिकांश स्थानमा वर्षा हुने र केही ठाउँमा भारीदेखि मुसलधारे वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार आज दिउँसो देशभरको मौसम पूर्णतया बदलिरहनेछ। देशका अधिकांश स्थानमा मध्यम वर्षाको सम्भावना छ भने मध्य प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको छ। यी प्रदेशका एक दुई स्थानमा मुसलधारे वर्षाको समेत पूर्वानुमान गरिएको छ। त्यसैगरी कर्णाली प्रदेशका केही स्थानमा पनि भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज रातिको समयमा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा मौसम पूर्णतया बदली हुनेछ भने देशका अन्य भागमा सामान्यतया बदली हुनेछ। त्यसैगरी सप्तकोशी नदीको पहाड भत्ता बढेपछि यतिखेर 35वटा ढोका खोलिएको छ। बिहारमा जलमग्न हुने अवस्था भएकाले भारतले आफ्ना नागरिकहरूलाई सतर्कता अपनाउन आग्रह गरेको छ भने नेपालतर्फ अहिलेसम्म कुनै कटान गरेको छैन। महाकाली नदीमा रातो बत्ती बलेको छ, जसले गर्दा भारततर्फ ठूलो त्रास फैलिएको छ। सप्तकोशी नदीको पानी यतिखेर ह्वात्तै बढेपछि भारतमा त्रास फैलिएको हो। त्यसैगरी विशेष गरी सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराईका केही स्थानमा अत्यधिक वर्षाको चेतावनी दिएको छ। यसका साथै लुम्बिनी प्रदेशका तराई क्षेत्र र गण्डकी तथा कर्णाली प्रदेशका पहाडी भेगका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। सक्रिय मनसुनका कारण देशका पहाडी भूभागमा गहिरो तथा घेग्रानो बहाव, डेब्रिज फ्लोको जोखिम उच्च रहेको छ। लगातारको वर्षाले ठूलो तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने र बाढीको खतरा रहने महाशाखाले चेतावनी दिएको छ। त्यस्तै यसैले गर्दा सडक तथा हवाई यातायात क्षेत्रमा समेत प्रभावित हुन सक्ने प्रक्षेपण गरिएको छ। महाशाखाले सर्वसाधारणलाई सम्भावित जोखिमबाट बच्न आवश्यक सतर्कता अपनाउन र पूर्व तयारी गर्न विशेष अनुरोध समेत गरेको छ।